जय सीताराम।
जय सीताराम।
आज सातौं दिन स्कन्द पुराणको हिमवत खण्डको जुन सातौं दिन आज हामी यहाँ वाचन गर्न गइरहेका छौँ र यसै क्रममा चागु नारायण वार्ड नम्बर 7 का हाम्रा वार्ड अध्यक्षज्यू पाल्नुभएको छ। वार्ड अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध पनि गर्दछु। र यसमा आज हामी अध्याय 146 हिमवत खण्डको अध्याय 146 मा हनुमत तीर्थको महिमा हामी वर्णन गर्न गइरहेका छौँ, जहाँ हामी बागेश्वर धाममा रहेका छौँ, जहाँ यो बागेश्वर धाम रत्नचूडेश्वर महादेवबाट दक्षिणमा अवस्थित बिला र भद्रा नदीको सङ्गम स्थानमा रहेको छ र यसमा हनुमत तीर्थको महिमा वर्णन गरिएको छ, जुन हनुमत तीर्थ पनि यसलाई भनिन्छ। यसमा कुमार स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यसपछि विरूपाक्ष हनुमत तीर्थमा गए। उनले त्यहाँ वैशाख शुक्ल तृतीयाका दिन स्नान गरे। राति विरूपाक्षले त्यस तीर्थको महात्म्य नेम मुनिसित सोधे। नेम मुनिले पनि तुरन्त त्यस तीर्थको महात्म्य विरूपाक्षलाई बताउनुभयो। यसै क्रममा हाम्रा भक्त बहादुर नायकज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र नेम मुनिले भन्नुभयो, अहिले अञ्जनाको प्रार्थना अनुसार पैदा भएका वायुपुत्र हनुमानले आकाशमा हिँडिरहेका सूर्यलाई देखेर ज्यादै उत्कण्ठित हुँदै आमालाई भने, हे आमा, मलाई खेल्नका लागि आकाशमा हिँडिरहेको तेजोमय देखिने त्यो डल्लो के हो? मलाई खेल्नका लागि ल्याइदिनुहोस् न। छोराको यस्तो वचन सुनेर उत्कण्ठित भएकी ती अञ्जना अत्यन्त प्रसन्न भइन् र काखमा बसेका हनुमानलाई उनले मुसुक्क हाँस्दै भन्न लागिन्। अञ्जनाले भनिन्, भेट्नै नसकिने त्यो आकाशमा हिँड्ने डल्लो म तिमीलाई कसरी दिन सक्छु र? यदि तिमी आफै लिन सक्छौ भने आकाशमा छ, ल्याऊ। आमाको भनाइ सुनेर बेलुका पख हनुमान आमाको काखबाट आकाशतिर उफ्रिए। हात फैल्याएर आकाशमा हिँडिरहेका सूर्यलाई समात्न उफ्रिएका ती हनुमानले वायुले झैँ सूर्यको रथको हरिसमा, हरिस भनेको हजुरको चाहिँ जुन रथ तान्नलाई प्रयोग गरिने काठलाई चाहिँ हरिस भनिन्छ, यस हरिसमा ठक्कर खाए। हे विरूपाक्ष, त्यसरी रथको हरिसमा ठोकिँदा उनीहरूको चिउँडो भाँचियो। हनुमानजीको चाहिँ जो हनुमान भनेर नामाकरण नै भएको थिएन, अञ्जनी पुत्र भनिन्थ्यो। अञ्जनी पुत्रको चाहिँ चिउँडो चाहिँ रथमा, त्यो रथको हरिसमा ठोकिएर भाँचियो। उनी आकाशबाट तुरुन्तै पृथ्वीमा पछारिए। हे विरूपाक्ष, जब पवन पुत्र ठक्करको पीडाले व्यथित अवस्था थिए, त्यही छोटो समयमा पनि सूर्य आकाशमा हजार योजन पर पुगिसकेका थिए। वायुपुत्र हनुमान त्यसै तीर्थमा खसे। त्यहाँ दुई नदीको सङ्गम भएको तीर्थमा स्नान गरिसकेपछि वायुपुत्रले भगवान शिवको ध्यान गर्दै शिवजीको पूजा गरिरहेका कोही त्यहीँ बसिरहेका देवता, सिद्ध र मुनिहरूको दर्शन गरे। त्यहाँ विराजमान मुनिहरूमध्ये मुख्य बनेका वशिष्ठ, अत्रि, मरीचि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा, दत्तात्रेय र नारद बसेका थिए। उनले ती सबैको दर्शन गरे। नारदले हनुमानलाई सोधे, हे बानर, तिमी कहाँबाट आयौ, किन आयौ, कसरी तिम्रो यो चिउँडो भाँचियो, छिटो भन। नारदको भनाइ सुनेर हनुमानले मुनिहरूसँग भेट भएको घटनासम्मको सबै वृत्तान्त बताए। हनुमानको भनाइ सुनेर उनको यस स्थलको आगमन र चिउँडो भाँचिएको वृत्तान्तले ऋषिहरू अत्यन्त आश्चर्यचकित भए।
ऋषिहरू सबैले यहाँ हनुमानलाई धन्यवाद दिएर उनको उचित नामको विचार गरी उनलाई भने, हे कपीश्वर, आजदेखि तिम्रो नाम हनुमान रह्यो। हे बानर, आकाशबाट तिम्रो भाँचिएको हनु, हनु भनेको चाहिँ नि संस्कृतमा यसलाई चिउँडोलाई हनु भनिन्छ, हनु चिउँडो यहाँ खस्यो हो। त्यसैले यस तीर्थको नाम आजदेखि वरदायक हनु तीर्थ भयो। हे कपीश्वर, यो तीर्थ उत्तम तीर्थ छ। यसले मानिसलाई विशेष गरेर स्नान गर्ने व्यक्तिलाई इच्छा लागेको फल दिन्छ। हे हनुमान, यस स्थानमा स्नान गरी बालुवा र ढुङ्गा ल्याएर शिवजीको लिङ्ग बनाऊ। आजदेखि तिमी चिरञ्जीवी हुनेछौ। हनुमानजी चिरञ्जीवी पनि चाहिँ यसै स्थानबाट हुनुभयो, यसमा शङ्का छैन। त्यसपछि तिमीले यस तीर्थको जलमा स्नान गरेको हुँदा त्रेतायुगमा रामचन्द्रलाई सहयोग गर्न सक्नेछौ। सबै प्राणीहरूलाई तिमीले सहयोग पुर्याउनेछौ। हे हनुमान, चाँडो यो सबै काम गरेर आफ्नो घर जाऊ। यस तीर्थमा तिमीले प्रयास गरेर सबै पर्वहरूमा स्नान गर्नुपर्दछ। ऋषिले भन्नुभयो। ऋषिको यो भनाइ सुनेर हनुमानले भक्तिपूर्वक भाद्र शुक्ल तृतीयाका दिन प्रसन्न हुँदै यस तीर्थमा स्नान गरे। विधिपूर्वक ढुङ्गाले बनेको लिङ्गलाई स्थापना गरेर दर्शन गरी उत्तम प्राप्त गर्ने श्रीरामका भक्त एवं सेवक हनुमान छिट्टै आफ्नो किष्किन्धा नगरीमा गए। हे सिद्ध विरूपाक्ष हनुमान, भगवानको रामको लीलामा सहयोगी भई रामायण पूजा गरेर आज पनि सपरिवार यहाँ आएर आउँछन् र नुहाउँछन्। यहाँ स्नान गर्ने मानिसले अग्निष्टोम यज्ञ गरेको फल पाउँछ। सम्पूर्ण पापबाट मुक्त भएर इच्छा लागेको भोग उपभोग गरी ऊ स्वर्ग जान्छ। बाजी आइमाई छ भने पनि उसले स्नान गर्दा पुत्रवती हुन्छ, पतिकी प्यारी हुन्छ, सधैँ गुण रूप र शक्तिले युक्त बन्दछ। हे विरूपाक्ष, यसको थोरै आयु छ, त्यसैले यस तीर्थमा स्नान गर्यो भने सम्पूर्ण पापबाट मुक्त भएर त्यो व्यक्ति चिरञ्जीवी हुन्छ। हे विरूपाक्ष, अब तिमी यहाँबाट 2000 धनु पर वायव्य दिशामा रहनुभएका कोटेश्वर भगवानको नजिकै जाऊ। जसले आनन्द भएर यस अध्याय सुन्छ त्यसले यस तीर्थ स्नान गरेको फल पाउँछ। बोली, हृदय र शरीरका अङ्गबाट भएका सम्पूर्ण पापबाट मुक्त भएर त्यो व्यक्ति अवश्य स्वर्ग जान्छ। यसमा प्राध्यापक डाक्टर बेडी माधव ढकालद्वारा सम्पादित एवं नेपाली भाषामा अनुदित स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा विरूपाक्षको तीर्थयात्रा प्रसङ्गमा हनुमत तीर्थको महात्म्य नामक 146औं अध्याय पुरा भयो। जय सीताराम।
जय सीताराम।